चार्जिङ भयो।
इन्डिया गएर आउनुभएको? ए, कति छिटो आउनु?
भाउजू। औ, हाम्रै हाम्रै। पाथिभरा माता की जय।
त्यो उयो बस्न अप्ठ्यारो हुन्छ होला नि त, त्यो सर नि हुन्छ।
कविता दिदीकोमा पहिले मैले 74-75 सालमा राखेको मन्दिर आज हामी आइरहेछौँ। जय माता दी, जय मा भवानी। यसरी सजाएर राख्नु भएको छ माता रानीलाई।
गरेको छुइनँ, हेर्नु न, जस्ताको तस्तै हुनुहुन्छ है।
यो कालिका माताको फोटो हो।
हजुर।
रुद्राक्षहरू कस्तो मजाले झुन्डाउनु भएको रहेछ। कालिका माता।
पाउ विषय म गणपतिको म पढ्छु।
माताहरूलाई यसो मजाले यो रुद्राक्षको माला चाहिँ कहाँबाट ल्याउनु भयो?
नाना पुराणहरूको त कथा कहन्छु।
यो किनेर ल्याएर
सम्झी ती तिन माईलाई आए म पाथिभरा
केही गरेको छुइनँ, हेर्नु त,
मैले राखेका
भगवतीको थान राख्नलाई।
जस्ताको तस्तै हुनुहुन्छ
जय
माता रानी।
होइन, केही सारेको छुइनँ।
भवानी।
कति सालमा पो हामीले राखेको? फल चढाएको रहेछ यहाँ, हर हर महादेवको यता यहाँ कलश राखेको रहेछ।
यो हामीले 79। हजुर।
अनि हाम्रो माता रानी राखेका थियौँ नि यहाँ हामीले, खोइ अनि
माता रानी भन्नाले हो, त्यही हो मूर्ति।
यहाँ मूर्ति राखेको थियो नि, यिनै हुन्।
मूर्ति त्यही यहाँ कुर्सीमा।
यहाँ रहेछ नि।
माताजी कति खुसी भएँ।
यी हाम्रो माता रानी यहाँ राखेको छ पहिले शेरावाली यहाँ माता रानीलाई।
हजुर।
अनि यहाँ यताउति चाहिँ के हो?
हजुर।
यताउति चाहिँ
यो यताउति चाहिँ यहाँ थुन्चे छ यतापट्टि, ए यहाँ थुन्चे छ।
यहाँ चम्मर अनि पछि गएर मन्दिर बनाएर थन्काउने भनेर राखेको थियो।
अनि यहाँ यो हजुर, यो हजुर,
अनि यहाँ चाहिँ के थाप्नु भएको?
यो दुर्गाको कलश थापेर बिहान बिहान तिनले पूजाका गुरुलाई यसो चण्डीको पाठ पढिदिनु न भनेर म पढ्न भ्याउँदिनँ नि त आफू, काम धेरै हुन्छ नि त। अनि अब
भाइ।
हजुर।
खाली हात।
जय माता दी। र माता रानीको यसरी स्वागत गर्दा पनि अरूले अरू अरूको ल्याउनुभन्दा यस्तो ल्याउँदा राम्रो।
माता रानीकै चाहिन्छ नि।
शेरावालीकै।
जय माता दी। मैले त माला पनि दुइटा मात्रै गाँसेछु त।
भइहाल्छ भइहाल्छ।
भइहाल्यो नि। ल तपाईँ बस्नु त। मैले हजुरलाई चाहिँ खाना छुट्याए जस्तै भयो अब हेर्नु त।
होइन, अनि फेरि के भन्छ, यो अर्कै लगाओस् ल, नलगाएको।
ठिकै छ,
नलगाएको राम्रो
हो।
हजुर।
अर्को छ।
छ नि।
यो खाँदा यो लगाउँदा भइगयो त मलाई फुलको माला माता रानीको।
होइन होइन, आमाको
होइन होइन होइन।
आमाको ए, यहाँ फुलको माला छ, मैले आमालाई खाँदा लगाएँ, म उहाँलाई लगाइदिन्छु।
आमाकै हो।
भयो त,
आमाको
लगाइदिनु।
भयो, हुन्छ, हजुर हुन्छ।
आमाकै। आमाको भाग काटेर लिन मिल्छ, तर आज नलिने।
अक्षता लगाइदिन्छु, हुन्छ?
हुन्छ हुन्छ।
कतापट्टि राखौँ?
पहिलेदेखिकै ठान्ने यो।
हजुर, मेरो सदाबार पूजा गर्ने।
त्यो ध्रुव दाइलाई एकचोटि फोन गरिदिनु म बिर्सेछु।
अब यो चाहिँ यतापट्टि राखौँ कि उतापट्टि? अब हटाउनु त मिलेन।
मिल्दैन।
यता या उता?
उता यता।
यता राख्नु पर्यो नि।
आजकल
यो यता सारौँ त।
त्यही त।
राख्नु यो पूजा
कसो गर्नुपर्ने?
मन्दिरलाई यतापट्टि अलिकति यता ल्याउनु पर्यो।
कहिल्यै पुरानो मन्दिर यस्तो छ भने थान थपना गर्दाखेरि पुरानो मन्दिर कहिल्यै हटाउनु हुँदैन, पुरानोमा अर्को देउता स्थापना गर्नुपर्छ।
हजुर हजुर,
यहाँ ल्याउँ त हामी अर्को
त्यही देउता नगरे पनि
ठिक छ। त्यहाँ अलिकति कमसम पर्छ कि पर्दैन?
मन्दिर।
पर्छ।
पर्छ।
अलिकति ठाउँ बनाउनु पऱ्यो नि त, त्यहाँ त बिरुवाहरू छन्।
मैले उहाँबाट दिएको माता रानी त त्यहाँभित्रको होइन नि।
होइन, यहाँ राखेको छैन, अलग्गै राखेको छ।
होइन, यहाँ
किन पहिले
हजुर आएपछि नि कता कता भनेर अनि
हजुरको सल्लाहभन्दा बाहिर त त्यहाँ काम गर्ने कुरै भएन नि।
हो।
पहिले तपाईँ आउँदैखेरि फोटो ल्याएको त
म उहाँ ताप्लेजुङ जाँदाखेरि
होइन नि, माता हाम्रोमा
ए ल्याएको थिएँ त, उहाँ हेर्नु त बिन्देश्वरी, पहिले बिन्देश्वरी धाममा भनेर ल्याएको छ नि।
पहिले नै।
पहिले, अहिले अर्कै छ नि आमा।
त्यही हो आमाको नाम त्यो।
ओम नमस्ते छ।
अर्कै खाले निकालेको।
ओम नमस्ते महादेव पाथिभरा सर्वमङ्गल सर्वस्व महादेव पाथिभरा नमस्ते। पाथिभरा भने पनि विन्ध्यवासिनी भने पनि बिन्देश्वरी भने पनि दुर्गा भने पनि एउटै नै हो माता रानी।
ठोकिन्छ है माथि। धेरै अलिक तल।
त्यसो ठाडो त नै हुँदैन।
कता राख्ने
उता
छ कि
एकछिन ल।
यो घटाउनु पर्छ थाहा।
खै त एक्लै हो।
दुईजनाले अप्ठ्यारो। भित्तामै टाँस्ने हो।
भित्तामै टाँसेको छु। अलिक पुरै टाँसियो भने चाहिँ चिसोले
अलिकति जग्गा मिलेको रहेछ
जग्गा मिलाएन भाइ, त्यहाँ अलिकति केही लगाइदिनु।
ए सानो खालको।
यता ठुलो यता सानो भयो नि मन्दिर चाहिँ क्या। यता अगाडि चाहिँ
कता
उत्तर कि पूर्व यता?
पूर्व
यता
पूर्व।
पूर्व उत्तरै
पूर्व उत्तरकै कुना हो नि त राख्नु पर्यो।
हो, पूर्व उत्तर।
आउने है।
भयो।
यो बस्छ है।
कहिले यो अनि कि यता हेर्नु त, कुन हो यो कलश गरेको?
हजुर,
यो होइन, यो आज हजुरले ठिक पार्नु हो।
अस्तिको यो आजलाई हजुर हजुर
खोइ त यहाँको कलश त।
कलश पो त्यहाँ राखेको छु मैले।
ओहो, अनि मात्रै पाइन्छ यो गर्न।
ए ए त्यही त।
क्लिक गर्नु। माता रानीलाई एक तलैमा राख्नु उहाँबाट।
यसमा
हजुर
यहाँ अर्को मैले कुन राखेँ? शिव राखेको छु।
राख्नु मातालाई यो च्यातेर पोतेर सुराट।
हजुर।
आमा काट्दै काट्दै बाँध्दा हुन्छ नि रुखले।
के काट्नुको लागि?
यो कपडा राख्नु।
ए लामो भयो,
त्यति काट्नुपर्छ ल।
यति काट्नु भयो, काट्नु
हो चाहिँ पो हुँदो रहेछ हौ।
मुढा राख्नु
त्यस्तै हो।
उल्टो नहोस् है, हो त्यसो।
कुर्सी राख्नु यस्तो
पहिले पोटुकी होइन?
कुर्सीमा त अलिक
उहाँ
उल्टो उल्टो भयो, उल्टो उल्टो।
उल्टो हो,
अग्लो छ कि
उल्टो चाहिँ भएन, मैले त्यो चाहिँ सुल्टो दिएँ यसो चाहिँ हो छोरा।
अझै अग्लो बनाउने भने नि ठिक्क भएर।
ठिक्क छ।
त्यसो उता मिलाएर।
परे परे सार्नु, परे सार्नु, यता दिउरा नभेटोस्।
एकदम बराबर भयो नि है। यसलाई डबल कि सिङ्गल गरौँ?
डबल गरौँ।
यति नै
डबल पट्याउनुपर्छ।
ठुलो
डबल पटक।
यसरी लामो बनायो,
फेरि बिउले भेट्छ फेरि।
हजुर
यसो यसो गरेर पट्यायो, यसरी पट्यायो।
हजुर, कस्तो ठिक छ एकदम।
यहाँ आमाको फोटो यहाँ छ, राख्ने ठाउँ नभएर अहिले काटी ठोक्न भ्याएकै छैन मैले। काटी ठोकेर
होइन, अब यो कहाँ राख्नुपर्छ भन्ने कुरामा
अब यहीँ झुन्डाउँदा हुन्छ होला।
हेर्नु म फोटो राम्रो आउँदैन, यस्तो के गर्नु?
आएन त टल्क्यो नि त, कि बत्ती निभाउँदा निभाउने बत्ती
ए यो झ्याल खोल्दै आउँदैन।
झ्याल खोल्दा
निभाउँदा आउँछ कि
टल्क्यो अझै।
पुरै
बत्ती।
थाल त ए झ्याम्टा नि बजाउन साह्रै साह्रो, मेरो नङ सबै जान्छ।
हजुर
यसले हात काट्दो रहेछ क्या, सानो बनायो यो त।
यसलाई के गर्नु र? सानो भयो नि।
एकदम सानो भयो यो त, झन्डा भयो भन्दाखेरि यस्तो हुन्छ।
हजुर, यो यता हेर्नु, यो बसेको त छोरी हो, त्यो पनि बाल्नु अनि अलिकति खुम्च्याउन त बसेको भइहाल्छ नि। त्यति गर्दा भइहाल्छ।
बाल्यो अनि
बाल्नु पर्छ। ल, पाँचवटा आमालाई सम्झेर बाल्नु।
विक्रम अङ्कलको
लागिरहेको छ बारे।
चढ्दै चढाउनु त
चुड्दै
टपा राख है।
यहीँ छ आमा।
धुप
भाइ धुप लिएर घिउ, एउटा दुनामा घिउ लिएर
धुप, अर्को धुप, सिन्के धुपहरू के त्यो?
धुप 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 धुप।
ए सिन्के धुप,
हजुर, सिन्के धुप अनि अगरबत्ती धुप, अर्को बाटेको धुप कुन चलाउनुहुन्छ?
यहाँ चढाउनु हो।
अगरबत्ती पनि अर्को बाटे धुप पनि चलाउनु। बाटे धुप त्यहाँ कहाँ छ ल्याएर
चामल खै?
भाइ अचेत ल्याएको
ओम भगवती।
लाइट बालेपछि राम्रो आउँदो रहेछ क्या।
ल है हेरी परमेश्वर, तिमी आकाशका त्यसपछि पतलाका वासक शिव नाग ब्रह्म विष्णु महेश्वर महाकाली महालक्ष्मी महासरस्वती पाथी भर पञ्च कन्या कालिका भगवती नौ दुर्गा भवानी शरण मागो, पञ्च देवता शरण मागो, चार वेद पुराण शरण मागो, शङ्ख घण्ट शालिग्राम शिला पत्थर तुलसी माता शरण मागो।
हेलो, हजुर हजुर हजुर, अँ
हेरी परमेश्वर तिमी हेरी परमेश्वर वशिष्ठ गोत्रमा उत्पन्न भएकी देवारादि मष्टमण्डली देवी शरण माग्यो परमेश्वर तिमी आत्रेय गोत्रमा उत्पन्न भएका गर्थानी कुलथानी मूलथानी वास्तनी पितृथानी महारानी जगदम्बा भगवती शरण माग्यो।
जान आँटेको? ल चाबीहरू लाउनु गर्नु अनि मैले भनेको थिएँ नि जसरी त्यसरी नै हो, त्यो गरेर जाऊ न अनि चाबी लानु, जो अगाडि आयो नि चाबी खोलौँ त।
आज 2000 परमेश्वर 82 सालको वैशाख चण्डी पूर्णिमा उभौली पर्वका सुम्न्याङ पाराङ हिमाङ साँची राखेर जेठको परमेश्वर तिमी परमेश्वर ऋषि तर्पणी परमेश्वर भगवती यो जेठको परमेश्वर तिमी नवरात्रि तिथि र परमेश्वर भगवती यो गुरु पूर्णिमा तिथि साँची राखेर असारको गुप्त नवरात्रि साँची राखेर तुलसी रोपनी परमेश्वर लक्ष्मीनारायण तुलसी माता विष्णु लक्ष्मी परमेश्वर तिमी परमेश्वर भगवती परमेश्वर शालिग्राम परमेश्वर भगवान साँची राखेर परमेश्वर साउनको महाशिव शरण मागेर परमेश्वर यो भदौको परमेश्वर ऋषि तर्पणीका परमेश्वर 88,000 ऋषि मुनि सप्तऋषि साँची राखेर परमेश्वर यो परमेश्वर सप्तऋषि साँची राखेर परमेश्वर भगवती यो भदौमा परमेश्वर तीज माता गौरा पर्वका गौरी माता परमेश्वर तिमीसँग शरण मागेर परमेश्वर भगवती भदौका परमेश्वर तिमी कृष्ण पक्षको नवरात्रि शुक्ल पक्षको नवरात्रि साँची राखेर असोजको परमेश्वर भगवती यो सोह्र शरदको 16 दिनका तीन त्रिलोक 14 भुवनका समस्त पितृ साँची राखेर असोजको नवरात्रि तिथि नौ दुर्गा देवीको नवरात्रि तिथि साँची राखेर परमेश्वर हे भगवती परमेश्वर तिमी कार्तिकको लक्ष्मी पूजाको परमेश्वर महाऔँसीका लक्ष्मी नारायण साँची राखेर परमेश्वर तिमी छठी मातालाई साँची राखेर परमेश्वर भगवती यो छठी मातालाई साँची राखेर परमेश्वर भगवती जगदम्बा माता परमेश्वर तिमी छठ पर्वका छठी माता साँची राखेर परमेश्वर भगवती यो परतो कार्तिकको यो हेरी परमेश्वर ठुली एकादशी साँची राखेर मङ्सिरको उधौली पर्व चासक ताङनामी परमेश्वर युमासाङ थवसाङ साबुङ शरण मागेर ल है परमेश्वर भगवती आज यो परमेश्वर तिम्रो पुष्को श्री स्वस्थानी परमेश्वरीको पर्वको परमेश्वर स्वस्थानी देवीकी देवी महादेवी श्री स्वस्थानी परमेश्वरी शरण मागेर परमेश्वर मागेको स्वस्थानी माता महाशिवरात्रिका
ल राम्रो लेख्नु है एकदम। चाबी तान्नु है कस्तो लाउँछु, चाबी तान्नु के कस्तो लाउँछु भन्दै के। बाख्रा दिदी पाठा अल्झिन्छन् अनि मैले निकालेको, मैले छिट्टै आउँछु, नानीहरू पनि छिट्टै आउँछन् अनि निकाल्ने कराउँदै अनि खुट्टा अल्झाएको अल्झाइ गर्छ नि, तपाईँहरू कतै जानुहुन्छ होला। कोही त साह्रै नो भएछ अनि भ्याउँछन् र। हजुर ल
त्यहाँ त्यो बेल्चा माग्न त्यहाँ हजुरका छैन बेल्चा छ त्यहाँ त्यहाँ अलिकति
र होली पूर्णिमाका परमेश्वर होली पूर्णिमा परमेश्वर भगवती साँची राखेर परमेश्वर तिन त्रिलोक 14 भगवानका देवी साँची राखेर शरण मागेर परमेश्वर होली पूर्णिमाका देवी साँची राखेर परमेश्वर यो शुक्ल पक्षको परमेश्वर भगवती तिथि माघको गुप्त नवरात्रि तिथि साँची राखेर फागुनको महाशिवरात्रि साँची राखेर चैतको शुक्ल पक्षको नवरात्रि तिथिको आज परमेश्वर भगवती पञ्चमी तिथिको दिन परमेश्वर भगवती पञ्चमी तिथिको दिन झिलझिले शिव शताक्षी वार्ड नम्बर 8 मा भएको बिन्दु श्रद्धा पाथिभरा आमाको शक्तिपीठ थवाइमाको थानमा साँची राखेर परमेश्वर हे भगवती साँची राखेर परमेश्वर आज यो परमेश्वर यो कुन ठाउँ यो
होइन।
यो बलिया
यो बलिया सुन्दर रहेछ 4।
सुन्दर रहेछ। वार्ड नम्बर कति हो? सुन्दर रहेछ। वार्ड नम्बर 4 मा बस्ने परमेश्वर भगवती परमेश्वर यो बालाडाङ्गेश्वरी आत्रेय नि आत्रेय गोत्रमा उत्पन्न भएको परमेश्वर दुर्गा पौडेल परमेश्वर यो बालाडाङ्गेश्वरीको जिउमा परमेश्वर हे भगवती तिमी हेरी परमेश्वर तिमीलाई रक्षा गरिदिने परमेश्वर तिमी हेरी परमेश्वर अघि सत्य जगत द्वापर कलि कलियुगमा कलङ्क तारा पकाउँदा हिँड्ने परमेश्वर भगवती तिमी तीन त्रिलोक 14 भुवनकी दानी तिमीले रक्षा गरिदिनु है भगवतीको अस्त्र देवी देउरानी परमेश्वर सबै सुझाउँदै बुझाउँदै लगिदिने परमेश्वर हे देवी हे दुःखनाशिनी हे दुर्गे परमेश्वर कुनै हिँड्दा खाँदा डुल्दा आस्था बोल्दा नाच्दा खेल्दा कुनै देवता मठ मन्दिर देवी देउराली कुल पितृ महारानी तथा व्रत कहीँ भुलचुक भए क्षमा गरिदिनु परमेश्वर। सके नगरमा पसनमा बखतमा पनि कष्ट रिसित कष्ट भोगे गरी आउँ तिर्न उला भनी चिन्ता दिएर हुँदा चिन्ता दिएर हुँदा सम्झी झट्ट त्यहाँ जगत जननीको श्रवण गर्न लाग्नुभयो। महाले एक 14 वनकी जब हात्ती ब्रजमा गई लीला गर्नुभयो। यशोमतीजीका कोखबाट पैदा भई नन्दकाको लग्जा गरी भक्त प्रेमधनी कंसको पनि गर्भनाश जसका प्रभावले गरी कंसले गरी मात्र मन गरी आत्मा उठा जसै विद्युतका सरपत्र गगनमा बजेट त्यसै महानदी दिव्य वस्त्र जसका खड्गै छ आत्मा पनि प्रख्यात लोकमा भगवती बहिनी हरिकी भनी दुखित भई जगदम्बिका चरणको ध्यान गर्दछन्। जो यहाँ पापको नाश भएर भक्तहरू पुग्छन् परबन्धमा गाई दाप विषय नीति भने सज्जन चौन रीता गरी शिक्षा चरित्र भक्त प्रताप प्रभाव यस्तो जानी जगत जननीका चरण मलाई राखेको गणपति पर जड शरण स्तुति गर्न मनमै कना कागत गरी स्तवन गर्छ शास्त्र विधि ननबल जलधरी हे दुर्गे सबला बलबन्दना कौमारी सर कि वैद्य चतुर्मुख पनि बासर सर मुख पढ्ने चन्द्र चाहिँ चारै भाउ चतुर्मुख अति गर्छ पैदल पनि धारण गर्नु म पसर मङ्गल दिनेश भनी महेका रङ दशा अत्यसर बाला चकार मध्येका खुलेन परमर्दर पाउ परमा प्रभाव लक्ष्मी जय गरी गरेर पुगन गगन जय तिम्रो पाउ भनिकन म शरणमा चार बाउ बीच छ पातल कमल घण्टा जगदन लम्बा विशेष पार्श्व दश बामनी कामनु कुण्डला काने विषका सुनका लाल लाल जडी शोभा गर्ने जगत जननीको वंश दया गरी कपालमा केश बन्द मुख बन्धने अत्यासर र ससिल हस्त गण मुख कमलको सुन्दर सकल अति लामो चल्द सर्व जगनमा लगाएको सिद्धि जुन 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 गर्दै गगनमा अगाडि सागरको मन्थन गर्दा मासुको सल्यापट्टि मन्त्र मन्त्र जगनमा स्वर्ग सुकृ कबले बडा सभा गरेर जलमल भई जगनमा।
यसमा राख्नु न आमा।
हजुरको ए दुर्गेश्वर गुण ध्यान गर्छु मनमा। ध्वजा धर्म सुधर्म जसका उपर कमल उद्धार सबै स्वर्गभरिमा पवित्र गर्छन्। जो पूजन गर्दा देवगणमा कृपा माग्छु मात्र म पनि परितिमा शरणमा त्रिलोक जस्तो असुर महिषासुर नगयो।
दया तिलकमा धरिकन्त मारिदिनु भयो। उसैमा फेक मारो दुर्गा देवी दया सहजमा दुःख सुटिया तिमा मङ्गल दिनुभयो। जय भन्छ बिना म हजुरको भक्त निम्ति सबको अधिक दुःख पर्ने गरी गरी म चरणमा कृपा राखे अम्मे म कर्णश्रममा बास गर्नुपर्ने हुन्छ। विन्ध्यागिरीमा काली भनी नाम दर्ज गर्छन् बलजान मनुष्यले शास्त्र विधानले गरी बास गर्नु पनि हुन्छ। पाथिभरा पर्वतमा काली भनी नाम दर्ज गर्छन् बलजान मनुष्यहरूले शास्त्र विधानले गरी फेरि श्री जगदम्बिका चरणको ध्यान गर्दछन्। जया संसारको सुख भोगेर पछि फेरि पुग्छन् पर्वतमा प्रातःकालमा उठी हजुरको चरण स्मरण गर्दछन्। फेरि चरणको माथि गर्न गरी हजुरले संसारका सुख हजुरले पूर्ण गरिदिनुहुन्छ। पुत्रदानले खुसी रहन्छ। राति जङ्गलमा पर्दा समुद्र तथा चरण गर्दा पनि आपद बारी हुँदा सबै हजुर ग्रहण गर्छन् भने दुर्गा नाम चरणको ध्यान गर्छ भन्ने जङ्के दुःख नजन परेको बेसर तन शोभाकान्ति मधुरी कृपणा कान्ति प्रति मात्र जगदम्बिके यी जति छन् तिम्रै विभूति भनी जानी ज्ञानीहरू चरणको दर्शन सदाश्री पनि वन्दन पर्दा म प्रधान पुत्रासमा पनि रोगको हुँदा टोला भयो ठुलो भयो हुँदा कल्याण गरी जसले पूजन गर्छ भक्तिले तन हजुर माधरी उसमाथि करुणा गरी सुख दिन सबै मणिका राजना सभा दुखित भई बिरल भएको म सङ्कट नाशन उपारिका दीक्षा गरेको छु। केवल श्री जगदम्बिका हजुरको शरणमा परी साष्टाङ्ग पनि गर्छ। लौ गरी गरी पनि सब हजुरको रक्षा गर्नुहोस्। पर विपद दासु हजुरको पनि भक्त व्रत भक्त हजुर शरणमा भनी दर्शन भक्षण कमल र सम्राट त्राही त्राहीमा हुन्छ। भगवती गुप्तवास जन यस्तो स्थिति श्री बहुत तपस्या भई त्रिलोकीमाई भगवती प्रकट भई हुकुम गर्छन्। फेरि सुन वचन मेरो गुरुपति सहजसँग छुला अब पर जति जति कृपाले मेरो फेर पृथ्वीभरिका दुश्मन जति राजा गर्नेछ नगर मनको सगप्रति सय भाइ सँगमनी गर्ने तिमी खुसी मनले विराटका सँग बच्चा गजका जान्जल सबैमा तिम्रो पनि गर्छ। उनीहरूले चन्दन पाठ गर्ला विभूत गर्दै कहिले दाइरा उसका सबलाई मरला विवेकनाथ नजर पूर्ण गर्ला। प्रातःकालमा सबैले जसले गर्ला सुन्न सुनाउन खुसी म भक्ति प्रेम जस्ता पर्वत पौष विराट सञ्चायती भगवती स्तोत्रं समाप्तं। श्री जगदम्बिका भगवती देव्यै नमो नमः। एउटा लट्ठी चाहियो, सानो लट्ठी टाढो टुक्नु। पाओ विषयमा गणपतिको पढ्छु, नाना पुराणहरूको त कथा कहन्छु। सम्झी भगवती पाथिभरालाई आए बसिन् हनुमती तिन माई।
ठुलो भयो
ठिकै हुन्छ होला।
यो थालभन्दा अर्को थाल बत्ती मलाई।
बस्छ।
बच्छन्। भए भगवती देवी तिमी शरण है महाकाली महालक्ष्मी महासरस्वती पाथी भर सिद्ध काली देवी शरण भयो। अनि तिमी सुनै पाथी भर जानु बर सुनै पाथी तिते पाथी भई पाथी पाथी भर जगदम्बा भगवतीको भयो। काली भगवती।
हे
जागो जागो है भगवती,
होइन।
हे भगवती तिमी
देवी हे मही हे
माता सीता कुञ्जिका
रानी
मन्त्र प्रभावले चण्डी जाव सुवतन कचना गणाय गमनासनम न सुक्तना विद्यान सुन्या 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 सुवार्थ कुञ्जिका पाठ दुर्गा पाठ अधिक गतम देवी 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 देव नाम द्रवम कपन प्रतसर पार्वती महारा मोहन वैष्णवी सबन तरतंग पाठ मात्र सप्त कुञ्जिका प्रमुखतम अथ मन्त्र मम हेम क्लीं चामुण्डाय विच्चे क्लीं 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 जल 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 प्रचल हेम क्लीं चामुण्डा विच्चे जलं छलं छं फट स्वाहा इति मन्त्रं सर्वदुर मधु नव गाई वैष्णव वैशाख मन्त्र शिव स्वर्गात्री जागति विचार चण्ड चण्ड गाजकार वरदानी विजेता वैदानी तनु सन्त्र पनि दाङ दुङ दुङ दुर्गा देवपति बाङ बिङ बागेश्वरी क्राङ क्रिङ क्रिङ काली साङ सुङ सुमे सुबाङ बिरो हुङ हुङ कार जत जत जमनाद्रि ब्राङ भ्रिङ भ्रिङ भैरव भन नम नम अम अम तम चङ तङ तङ पङ यङ सङ डिङ यङ अम तङ जागम जिजागम त्रोटा त्रोटा दितम कुरु कुरु सा पाङ पिङ पिङ पार्वती पूर्ण खाङ खेङ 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 साङ छङ सुङ जगत सब देव त सम्पूर्ण समय इदम च गुन्ज गय सूत्र मन्त्र जगत यते अवक्त देवता इदम च गुन्ज गय सूत्र मन्त्र जगत यते अवक्त देवता हाते व्यवक्त रक्ष पार्वती यस गुन्ज जगत नम सब पढता न त दादा सिद्ध रन रतन श्री ब्रह्म देवता शिव पार्वती संगते कुञ्जगाय सत्रम सम्पूर्णम ज्वाला करला मत ब्रह्म से शस्त्र विष्णु पार्वती भद्रकाली नमस्ते मेते सत्र भूत पात्र मेते काते न जयतम देवी चामुण्डे जय भूतार्द्यान जय सर्वदेवी काल रात्रि नमस्ते।
त्यही पर्वबाट तह छुँदै आए अनि यो चेलीको अनि महाकम्प हुँदै आए कहो तह नहु बास भयो अहिले मेरो घर दिव्य महा मठ मन्दिर भयो है त। म त धेरै खुसी नै छु। यहाँ बाट नाग राजा नाग रानी पनि यही छ है त। यो चेली नै महा रक्षा गर्दै आए महा तह रक्षा गर्दै आउने छु है त।
ओम कालिकेतम जगत कालिकेतम जगत कालिकेतम जगत धात्रीम कालिकायन भद्रकाली महाकाली कालिके परमेश्वरी सर्वरक्षित देवी जगत पार्वती ओम काली काली महाकाली कालिके परमेश्वरी सर्वन्धक देवी नारायण नमस्ते।
चेली कहो घर गिरिए सबै महा।
परमेश्वरी भगवती परमेश्वरी हेरी वैष्णो देवी भई आए द्वापर युगमा अवतार लिएर आउँदा म योग माया भई विन्ध्याचलमा गर विन्ध्यावासी नि भर सृष्टि गरी बसे कि भगवती हुँ। हिमालमा दुध दुध खाँदै बस्ने तिमी भोग खाने हौ कि दुध दुध खाने भगवती हौ त?
म त दुध दही मह घिउ महा सदा हुने मलाई भोगे हुने छैन है त।
के मान्ने विष्णु लक्ष्मी विष्णु शक्ति ब्रह्मा शक्ति शिव शक्ति इन्द्र शक्ति ब्रह्मा लोकमा गर ब्रह्माजीले ब्रह्माको कमण्डलुले विष्णु लोकमा गर चक्रले हेर शिव लोकमा गर त्रिशूल डमरू लिएर एक मुखे दानो भिजानी लिएर इन्द्र लोकमा गर वज्र लिएर देव लोकी देवी भगवती कुन सृष्टिमा पर्छौ त? विष्णु शक्ति ब्रह्मा शक्ति शिव शक्ति कहाँ बस्छौ? कुन सृष्टिमा बस्ने भगवती हौ? यो सात तला मन्दिरमा चला रह खेला रह यसको जिउ हुन्जेलसम्म सक्ने के नसक्ने त?
शिव शक्ति स्वरूपमा बस्ने छु शिव बाटै उता पति हुँदै म त हर हर गङ्गे हुँदै आए है त।
कुन युगमा आर पाथी भर पर्वतमा आर बस्यौ त?
म त
कुन युगमा आर पाथी भरा पर्वतमा बस्यौ? चारै युगमा कली युगमा मनुष्यले उत्पन्न गरेको त मनुष्य चोला भएपछि मात्रै हो। कुन युगमा बास तिम्रो थियो?
म त त्रेता युग महा तह पाथी भारा कञ्चन जङ्घा शिर महा आहे उत पति भई कली युग महा मनुष्यहरूले मलाई मान मर्यादा गर्दै आएको हो नि।
अनि बुढै नि सिकारी त यहाँ थानदेखि न कहाँ राख्छौ त? भेर धोप धर्म राख्छौ कि सुनै दिनमा दिएर राख्छौ वनवासी निलाई?
म त वन बासी निलाई म त धुपैदेखि बाहिर राखी ल्याउने छु है त।
अब शस्त्र अस्त्र चलाउँदै लगे पनि महारानी गायत्री लक्ष्मी सरस्वती दुर्गा काली पाथी भरा सबै सृष्टि एउटै अवतार लीला भिन्नै हो र भए पनि तिमी अघि अगुवा पञ्च कन्या भर महारानी कुलमा खेल्ने कुलकी देवी विन्ध्यवासी नि वनवासी सिकारी चलाउने कि के छ भन।
म त फुलै बसी
त्यो खिर र बाबर फुललाई सम्झेर यसो राखिदिनु न ढोकामाथि। यो थान पाथी भर पञ्च कन्या काली कात काली कहाँ सृष्टिमा पाँच रूप शैल पुत्रीदेखि लिएर स्कन्द माता पाँचै कन्या हुन्। पञ्च कन्या महारानी पनि सत्य हाङमा लासा काशी यशोक पान्थर भन्छौँ कालीबाट पनि पाँच कन्या छन्। पाथी भरा पञ्च कन्या काली का कुन नाम गरे कि को थान हो यो?
यो हो थान युमा महारानी कही थान हो।
अब यो चेलीको जिउमा सृष्टि गरेर भगवतीले फुल फले जले गरेर लानेछ। अब सृष्टिमा काहीँ भुल भयो। आज यो भगवतीको नवरात्रि, चैतको नवरात्रि, चैत दसैँ अगाडिको पञ्चमी तिथिको दिन यो थान राख्दाखेरि परमेश्वरी भगवती जहिले यसरी नैवेद्य नपुग्ला मनुष्य घाँस खानेको दुःखले घाँस खाने मनुष्य धुपको बासन फुलको बासनाले तिमीलाई सृष्टि दिने परमेश्वरी घर गृहस्थी परमेश्वर भएको परमेश्वर सारा यो सृष्टि परमेश्वर तिमीले छोटा कोटा घर भँडार परमेश्वर जुठो पर्छ सुतक यसो अलग्गै राख्नु न, जुठो पर्छ सुतक पर्छ घर भएपछि भोलि गएर जुठो सुतकमा यो चेली जानुपर्छ। समाजभित्र बसिसकेपछि त्यसमा परमेश्वर तलतौजी गर्नु भएन, त्यसमा बिटलो गर्नु भएन। जान्छे मनुष्य हो, मनुष्य चोलामा आइसकेपछि तिमीले सहनुपर्छ। यो चेलीलाई त्यति बेला दुःख दिन पाउँदिनौ, यो चेलीले गर्दा घर परिवारलाई त्यति बेला दुःख दिन पाउँदिनौ। यो थानमा पाथिभरा पञ्चकन्या महारानी जगदम्बा भगवती भएर चाहिँ परमेश्वर यथाशक्तिले मनुष्यले जसले सक जसले नि, फलले सक फलले नि, फुलले सक फुलले नि, तिमीलाई वर्ष दिनको दिन एक दिन चाहिँ कि चैतको नवरात्रमा कि असोजको नवरात्रमा जुठो पुरो सुतक नलाग्दाखेरि चाहिँ श्री दुर्गा सप्तशती चण्डीको यथाशक्ति पाठ गरेर खिरको हवन गरेर चाहिँ पायसको हवन तिमीलाई सेवा दिन्छन्। 108 पाथिभरा पञ्चकन्या महारानी जगदम्बा भगवती भनेर त्यसैमा सन्तुष्ट भएर बसिदिनु पर्यो है परमेश्वर भगवती। वनको खाप्चे होला, सिकारी खाप्चे होला, तिम्रो थाना आउँदाखेरि तिमीले नि सम्हालेर लग्नु परमेश्वर भगवती।
बसेर।
बसेर बसेर आफैले अब भन्नु। बसी हिँड्ने महारानी भनी यवासी ल्याउने महा बजु मै हौ पाथी भारा पञ्च कन्या सिद्ध काली महा बसौ के बुढी बजु महारानी महा बसौ त सत्य राखी ल्याउनु पर्यो भगवती यो जिउ जेलसम्म छोड्न पाउँदैनौ।
ए कन्या काली ए कहाँ आयो महारानी महा बसी ए आउने ए छु।
कसैको जिउबाट आयो कि आफ्नै स्थानबाट आयो कि?
यो हो बाला चेलीलाई त कसैको हो जिउबाट पनि होइन चेलीलाई गङ्गा जलै माथि देवीको हो थान थियो त्यहीँबाट आमा कहीँ गर्भबाट भेटी आएको त।
तिमी म पाथी भर सिद्ध काली मही हौ म हेर अघि सत्य जुगमा सत्य भूत पढ्न भए सृष्टि। एक सर सर बोलाउनु अनि थन्काउनु।
माता पाथी ए भा पञ्चै ए कन्या काली ए कहा भगवती ए मही ए माता आयो महा रानी ए मही ए माता यो चेली ए लाही ए महा यो चेली ए लाही रक्षा गर्दै गर्दै म आए है त यो घर परिवार महा मह रक्षा गरी ल्याउने छु। पर सबै मान मर्यादा गर्ने लाही फलाई फुलाई ल्याउँछु। जसले मेरो निन्दा गर्छ, चर्चा गर्छ, मेरो रिस डाहा गर्छ, त्यसलाई म त सत्य सत्य नाश गर्दै आउने छु है।
बाती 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 त्यो फुलको बाती हुन्छ, गरिराख्नु भएको छ नि, गरिराखेको छ नि, आउनेछ।
म त चेली को घर गिरिए महा त्यसै चेली लाही मैले छोएको छैन। चेली धेरै हेला हिंसा महा परी आई यसको सबै सत्य नाश हुँदै आयो। अहिले म खुसी हुँदै आएँ।
ओम पाथी भएर पञ्चकन्या सिद्ध कालिका हो ती। थन्काउनु थन्काउनु अब भयो, चामल उता माथि राख्नु। अहम प्रचण्ड दैत्य दर्पर्दन चण्डिके प्रणतायमर पम्द सिद्ध। ओम हिमाचल चतुर्नाथ संस्था परमेश्वर पम्द सिद्ध। ओम हिमालय सिद्ध भक्तरम सुखदानी पाथी भराइदिका दुर्गा देव्यै नमो नमो। ओम नमोस्ते महादेवी पाथी भर सर्वमङ्गले सरस्वती महादेव पाथी भर नमस्ते। तपाईँ चाहिँ सिधा बनाएर यस्तो सिधा बनाएर गर्नु ल, यस्तो यस्तोबाट पुरै। ओम जय अम्बे गौरी आमा जय मङ्गल रूपिणी मैया जय श्यामा गौरी मैया जय आनन्द वरणी मैया जय मङ्गल करणी। दुर्गति नाशिनी जननी, दुर्गति नाशिनी जननी, तिमी हौ जगदम्बे। ओम जय अम्बे गौरी। ब्रह्मा विष्णु महेश्वर गर्छन् ध्यान सधैँ, आमा गर्छन् ध्यान सधैँ। दुःख दारिद्र विनाशिनी, दुःख दारिद्र विनाशिनी, हरछौ कष्ट सबै। ओम जय अम्बे गौरी। रक्त बीज संहारी काली कराली तिमी, आमा काली कराली तिमी। चण्ड विनाशिनी चण्डी, मुण्ड विनाशिनी चण्डी।
अजसाली तिमी। ओम जय अम्बे गौरी चण्डीश्वरी उग्रतारा, तिमी नै दन्ताकाली आमा, तिमी नै दक्षिणकाली। गुह्येश्वरी छिन्नमस्ता शैलेश्वरी पाथिभरा, तिमी नै त्रिभुवनेश्वरी। ओम जय अम्बे गौरी, तिमी नै कृष्णकी राधा, तिमी गौरी शिवकी आमा, तिमी सीतारामकी, तिमी विष्णुकी लक्ष्मी, तिमी ब्रह्माकी सावित्री, तिमी जननी सबकी। ओम जय अम्बे गौरी, तिमी शक्ति, तिमी भक्ति, तिमी सुन्दर बनी आमा, तिमी सुन्दर बनी। तिमी बिना जगत अधुरो, बिना जगत अधुरो, ममता मयी जननी। ओम जय अम्बे गौरी, जननी तिम्रो आरती जसले नित्य गरोस् आमा, जसले नित्य गरोस्। तिम्रो कृपाले आमा, तिम्रो कृपाले यो मायो भव सिन्धु तरोस्। ओम जय अम्बे गौरी। ओम कालहरो हर कष्टहरो हर दुःख दारिद्र सवारणं नमामि शङ्कर भवानी भोले, नमामि शङ्कर भजामि भोले। हर हर शङ्कर शिव शरणं, हर हर शङ्कर उमा शरणं। कर्पूर्णगौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं वृन्दे भवन भवानी सहितं नमामि। तमेव माता च पिता तमेव, तमेव बन्धु सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देव देवी प्रभुना प्रसिद्ध मात्र जगत अखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वन्त विश्वरी देवी चराचरस्य बाहिर राख्नु।
घन्टीमा तपाईँलाई चाहिन्छ। हो त्यो थालमा। पूजा गर्दा चाहिन्छ तपाईँलाई है।
ल हस्, हुन्छ।
राखेपछि हुन्छ।
कामेश्वर जगमग सदानन्द विग्रह च ब्रह्म प्रताप परमेश्वर जपम सिद्धि भारती देवी तत्प्रसाद श्री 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 पाथिभरा पञ्चकन्या कालिका देवी अर्पणमस्तु।